आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज मसित यहाँ केही सामान्य उपदेशहरू मात्र छन् जुन तपाईको जीवनमा ठूलो भिन्नता ल्याउन सक्ने खालका छन्। छोड्नु हुँदैन। यदि तपाईले यसरी बीचैमा छोड्ने काम बन्द गर्नुभयो भने यसको परिणाम धेरै आश्चर्यजनक परिणाम आउन सक्छ। बाइबलमा लेखेको छ कि राम्रो काम गर्दा थकित नहुनुहोस् र बेहोस हुनु भएन भने यसपटक राम्रो कटनी गर्नुहुनेछ। परमेश्वरसित तपाईको लागि इनाम छ, तर तपाईले बीचैमा छोड्ने छैन भने निर्णय गर्नुपर्नेछ। कृपया कार्यक्रम हेर्दै गर्नुहोला र शोक र एकाकीपनाबाट तपाईलाई मुक्ति दिने परमेश्वरको चाहनाबारे जान्नुहोस्। हो, म एक्लो छु, म एक्लोपनाबाट दिक्क भइसकेँ। म केही खराब कुराहरू भन्ने छु। आमेन। जे भए पनि म 18 वर्षकै छँदा त्यो मान्छेसित बिहा भएर ऊ काम गर्न चाहँदैन थियो। तपाईलाई जीवित रहन काम गर्नुपर्छ, त्यसैले मैले काम गर्न थालेँ र उसले काम खोज्न थाल्यो र यो नै उसको काम बन्यो। उसले काम खोजि नै रह्यो तर पाउन सकेन। तर ऊ प्रयोग भइसकेको गाडीको कारोबारमा फस्न पुग्यो। उनीहरू यसलाई पहिलेदेखि नै आफ्नो भन्ने गर्थे र तर वास्तविकता त्यो होइन। त्यसैले उसले एक दुई पटक अरू राज्यहरूमा काम गर्न गयो। एकपटक न्यू मेक्सिकोमा गयो र म 18 वर्षको उमेरमै न्यू मेक्सिकोमा बस्न गएँ। मैले त्यहाँ एउटा सानो अफिसमा जागिर पाएँ। उसले पनि गाडी बेच्ने एजेन्टको काम पायो। एक दिन ऊ घर फर्केन अनि ऊ फेरि फर्केन। मैले सोच्न थालेँ कि उसले मलाई छोडेर गयो। मलाई कस्तो भयो सोच्नुहोस् त। म 18 की थिएँ र मेक्सिकोमा थिएँ। मसित खासै पैसा थिएन, कमाइ पनि सानै थियो। घर फर्कनलाई त्यतिले पुग्दैन थियो। म घरबाट पैसा मगाउन चाहन्थेँ किनभने यसको अर्थ अर्कै हुन सक्थ्यो। यति मात्र होइन कि मलाई मेरो बुवाले धम्की दिएको थियो कि के फुर्ती लाउँछस्, एक न एक दिन त फर्केर आउलास् नि, जब मेरो खाँचो पर्नेछ अनि त धर नपाई सुखै पाउँदैनस्। हो, मलाई त्यति बेला कुनै व्यक्तिको खाँचो थियो। मलाई याद छ कि म कति एक्लो थिएँ। म एउटा सानो कोठामा बस्थेँ र त्यहाँ खानु सुत्नु बाहेक अरू कुनै कामै थिएन र मेरो वजन 30 दिनमा 30 पाउन्ड बढ्न पुग्यो किनभने म सधैँ नै खाइरहन्थेँ, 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 खाइरहन्थेँ। मलाई याद छ कि त्यो क्षण दुःखद थियो र यसैबीच म गर्भवती हुन पुगेँ र म गर्भवती रहँदै नै उसले मलाई छोडेर गयो र यो सन्तान उसको होइन भन्ने गर्थेँ, जुन सोह्रै आना झुटो कुरा थियो। र ऊ हामी बसेको घरबाट अलि पर बस्ने गर्दथ्यो अर्को एउटी महिलासित। मलाई काममा जाँदा त्यही बाटो जाँदा ऊ अर्को आइमासित बस्थ्यो। मैले त्यो काम छोडेँ र काम छोडेपछि मेरो कोही पनि साथी रहेन, कोही पनि रहेन। यानि कि म के भन्दैछु भने एक्लो हुनुको अर्थ के हो? मानव म कुनै उजाड स्थलमा परिणत हुन पुगेँ। मलाई थाहा छ कि त्यति बेला तपाईँ पनि आफूले कसिङ्गरको रूपमा पाउनुहुनेछ र अरू कोही भइदिएको भए तपाईँलाई आश्चर्य लाग्न सक्छ। तपाईँलाई पीडा हुँदा कस्तो हुन्छ भन्ने मलाई थाहा छ, तर यस्ता कुराले मलाई असर गर्दैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, हो कि होइन? तपाईँलाई यसरी रहिरहनु पर्ने छैन। यदि तपाईँ डुङ्गाबाट ओर्लिनु छ भने पानीमा हिँड्ने तरिका जान्नुपर्नेछ। तपाईँको स्थिति त मेरो भन्दा राम्रो छ किनभने त्यति बेला मलाई भनिदिने कोही थिएन, तपाईँको लागि म छु। मलाई केही थाहा थिएन, मलाई सिकाइदिने कोही पनि थिएन। म त पूर्ण निराश थिएँ, मलाई मद्दत गर्ने कोही थिएन। मेरो हेयर ड्रेसर, मेरो केस मिलाउने केटी, उसले आफ्नो घरमा लगिन् र तिनी र तिनको आमासित मेरो गर्भको अन्तिम 3 हप्ता त्यहीँ बिताएँ। र मैले बच्चा जन्माइसकेपछि मेरो पहिलो श्रीमानले अनुहार देखाउन आए। बच्चाको अनुहार उसैको जस्तो भएकोले उसले आफ्नो होइन भन्न सकेन। हाम्रो जाने ठाउँ पनि थिएन, हामी कतै गएनौँ। हामी उसको गाडीमा बस्यौँ तर हाम्रो जाने ठाउँ थिएन। हामी कहाँ जाने? हाम्रो घर छैन, हाम्रो केही पनि छैन। त्यसैले उसले आफ्नो एकजना नातेदारलाई फोन गर्यो। उनी इसाई थिए र इसाई महिला भएको नाताले उनले मलाई मद्दत गर्न सक्छ भन्ने उसलाई विचार थियो। साँच्चै नै उनले हामीलाई घरमा राखेर हामीले अर्को काम नपाउन्जेल त्यही रह्यौँ। यो भुमरीमा मैले 5 वर्ष बिताएँ। एकपटक उसले मलाई क्यालिफोर्नियामा छोडेर गयो अनि म त्यहाँ एक्लै परेँ। त्यसैले मैले एक्लिनुको अर्थ जाने। यो त्यति बेलाको कुरा थियो, तर अहिले कुरा अर्कै छ। अहिले म यहाँ छु, सारा संसारमा सुसमाचारको सन्देश सुनाउँदैछु र यहाँ पुगेको छु। मैले दसौँ लाख मित्रहरू जम्मा गरेको छु। परमेश्वरले मलाई सोच्नै नसक्ने गरी विश्वास दिनुभएको छ।
त्यसैले म के भन्छु भने अहिले तपाईलाई चाहे जेसुकै भइरहेको भए पनि यो सधैँ रहिरहने छैन, सधैँ रहिरहने छैन। अहिले कहिलेकाहीँ मेरो जीवनलाई निहाल्दा मैले ती सब बेहोरिसकेँ भनेर विश्वासै गर्न गाह्रो छ। र अनि मैले सोचेँ कि मलाई इसाई भएर मण्डलीमा आउन थालेपछि मानिसहरूले मलाई हेर्ने दृष्टि बदलिएको छ। अनि एकपटक मण्डलीमा कसैले नराम्ररी चोट पुर्याएपछि मैले त्यो जीवनमा भएको सबैभन्दा ठुलो चोट थियो। 3 वर्षसम्म त मलाई त विश्वासै लाग्दैन कि बचावट भएका मानिसहरूले पनि कसैप्रति यस्तो व्यवहार गर्न सक्ला भनेर। कसैले मेरो कुरा बुझेको हो? यानि कि यो त मण्डली हो। ल, सबैलाई पवित्र आत्माको अस्पतालमा स्वागत छ। यो भनेको मैलिएको मानिसहरूको हेरचाह गर्ने सघन उपचार केन्द्र हो। त्यसैले मण्डलीमा आउनुहुँदा सबैले तपाईँसित राम्रो व्यवहार गर्नेछ भनी नसोच्नुहोला। हालेलुया। यसो बारे सोच्नुहोस्। उहाँ गेत्समनीको बगैँचामा रहनुहुँदा आफ्नो हृदयले शिष्यकाहरूले नै एक्लो पार्नुभयो। के तपाईँले कहिले यस्तो गर्नुभएको छ? तपाईँले कसैलाई मद्दत गर्नुभएको छ? मद्दत गर्नुभएको छ र तपाईँलाई त्यसको खाँचो पर्दा तपाईँले पाउन सक्नुहुन्न। के यो पीडादायक छैन? यसले चोट दिन्छ। यानि कि मैले तपाईँको जीवनमा सब थोक दिएँ। यसुले के भन्नुभयो? के तिमी मेरो निम्ति जागा रहेर प्रार्थना गर्न सक्दैनौ? र अनि उहाँ क्रुसमा झुन्डेर यसो भन्नुभयो, मेरो परमेश्वर, मेरो परमेश्वर, मलाई किन छोड्नुभयो? अब हेर्नुहोस्, अहिले उहाँ कहाँ हुनुहुन्छ? स्वर्गमा रहनु भएको परमपिताको दाहिनेतिर बस्नु भएको छ। आमेन। आफ्ना खुट्टाहरू अड्याएर परमेश्वरबाट शत्रुको लागि हो। उहाँले भन्नुभयो कि मैले तिम्रा शत्रुलाई तिम्रो खुट्टा अड्ने ठाउँ नबनाउन्जेल मेरो दाहिनेतिर बस्दै गर। त्यसैले उहाँ बसेर प्रतीक्षा गर्नुभयो। म जे भन्दैछु यसलाई ध्यान दिएर सुन्नुहोस्, अझै केही बाँकी छ। तपाईँले जीवनमा ठुलै कुरा गुमाउनु भएको होला, तपाईँले ठुलो त्रासदी भोग्नु परेको होला, तपाईँलाई सायद अन्याय परेको होला, तपाईँको बाल्यकाल खराब भएको थियो होला, तर तपाईँले यी सब छोडेर अगाडि बढ्नुपर्नेछ। किनभने यर्मिया 29:11 लेखेको छ कि किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ कि ती तिम्रा उन्नतिको निम्ति हुन्। तपाईँलाई थाहा छैन होला परमेश्वरले तपाईँको जीवनमा के गर्नुभएको छ। ध्यान दिएर सुन्नुहोस्। जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरू त्यही बसेर निराश र निरुत्साहित नहुनुहोस् र शोकको आत्मालाई नजगाउनुहोस्। परमेश्वर तपाईँको जीवनमा के गर्न चाहनुहुन्छ भने तपाईँलाई थाहा छैन। तपाईँ एकै ठाउँमा बसेर अरू कोहीबाट प्रसन्नता पाउने आशा नगर्नुहोस्। तपाईँ स्वयंले परमेश्वरमा प्रसन्न हुनुपर्नेछ। तपाईँले यो मैल हटाउनुपर्छ अनि कतै जानुपर्छ, सफा हुनुपर्छ, राम्रो हुनुपर्छ, कतै गएर एक कप कफी पिउनुपर्छ अनि केही गर्नुपर्छ। आमेन। केही गरिहाल्नुहोस्, एकै ठाउँमा बसेर मृत्युलाई नपर्खनुहोस्। आमेन। हामी यहाँ नमरुन्जेल किन बस्ने? हालेलुया। दोस्रो तिमोथी 4 हेर्नुहोस्। हामी बाइबलका नायकहरूलाई हेर्छौँ र बाइबलमा नायक पनि छ भन्ने कुरा बिर्सिदिन्छौँ, किनभने हामीलाई जे भएको छ उहाँहरूलाई पनि त्यही भएको थियो, तर कसैबाट परास्त हुनु भएन। नायक बन्न यस्तै हुनुपर्छ। यदि बाइबल आजको दिन लेखेको भए के तपाईँ पनि यसमा आफ्नो नाम दर्ज गराउन चाहनुहुन्छ वा कहीँ कतै त्यसै बिलाउन चाहनुहुन्छ? दोस्रो तिमोथी 4:14 पद। त्यस्ता मानिसहरूबारे सोच्नुहोस् जसले यो संसारमा तपाईँले जस्तै खालको त्रासदी र पीडा भोगिरहेका छन्। यहाँ बिरामी बच्चा भएका मानिसहरू छन्, यस्ता मानिसहरू पनि छन् जसका बालबच्चाको सब थोक खराब छ, अस्पतालमा पनि धेरै रोगी छन्, नर्सिङ होममा पनि बिरामीले भरेको छ, जताततै पीडा नै पीडा छ। तर परमेश्वर सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ र म धन्य छु कि मैले परमेश्वरको बोलावट जानेको छु। यानि कि तपाईँले आफ्नो समस्याबारे परमेश्वरले कसरी थाहा पाउनुहोस् भन्ने चाहनुहुन्छ। यो संसारमा तपाईँलाई जस्तै खालको समस्या भएका मानिस धेरै छन्, तर उनीहरूले परमेश्वरको बोलावटबारे जानेका छैन, उनीहरूलाई आशाबारे थाहा छैन, उनीहरूले विश्वासको नजरले हेर्न जानेका छैनन् र उनीहरूले विश्वासबारे जानेका छैनन्। तपाईँले नदेख्नु भएको कुरामा विश्वास गर्नुपर्छ, किनभने आत्मिक संसारमा तपाईँको लागि चमत्कारै चमत्कार छ र जब तपाईँले विश्वास गर्नुहुनेछ, त्यहाँ तपाईँ विश्वासको हृदयसहित पुग्नुहुनेछ र तपाईँको विश्वासको वचन र तपाईँले यो आत्मिक संसारलाई देख्न सक्नुहोस्। हो, मैले परमेश्वरको वचन स्वीकार्दै वर्षसम्म अगाडि बढिरहनु पर्नेछ। कहिलेकाहीँ त म मूर्ख जस्तो पनि लाग्न सक्छ। घरमा यताउति हिँड्ने गर्छु र भन्छु, शैतान, तैँले मेरो जीवनको आनन्द लिन सक्नेछस्। मैले अनि नियम पालना गर्नेछु। अब म निराश हुने छैन। म घर छोडेर भाग्दिनँ, न त मैले यो त्याग्ने नै छु। यहाँ एकपटक मलाई हेर्नुहोस् र तपाईँहरूलाई केही भन्दैछु। मसित यस्तो मानिसहरू छैनन् जो मेरो निम्ति प्रसन्न भइदियोस्। मेरो परिवार त छ, तर यहाँ पनि मेरो विरोधी धेरै छन्। तपाईँको लागि कोही प्रसन्न भएन भन्दैमा कुनै पनि कुरा नत्याग्नुहोस्। यदि तपाईँले यस्तो गर्नुपर्छ भने परमेश्वरसित गर्न सक्नुहुनेछ। आमेन। तपाईँले यी सब परमेश्वरसित गर्ने मन बनाउनु भयो भने त्यहाँ परमेश्वरले कतिजना मानिस थप्नुहुनेछ भन्ने कुरा सोच्न सक्नुहुने छैन। तर तपाईँ उनीहरूकै भरमा परोस् र उनीहरू बिना केही गर्न नसकोस् भन्ने चाहनुहुन्न। यो त मैले सोचेको भन्दा धेरै राम्रो भएछ। दोस्रो तिमोथी 4:14 पद पावल भन्दै हुनुहुन्छ, उहाँले भन्नुभयो, तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो, प्रभुले त्यसलाई काम अनुसार बदला दिनुहुनेछ। यो कुरा रोचक नै छ। उहाँले यसो भन्नु भएन, म बदला लिनेछु। त्यसदेखि तिमी पनि होसियार बस, किनकि त्यसले हाम्रो प्रचारको घोर विरोध गर्यो। मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन मेरो वकिलको रूपमा, तर सबैले पनि मलाई त्यागे। साथीहरू, यहाँनिर पावलले यसरी उपदेश दिनुभएको छ कि हृदयमा बिसाउनु र उनीहरूसित यात्रा गर्नु भन्नुभएको छ र आफैसित समस्यामा पर्नुभयो। सबैजनाले उहाँलाई छोडेर गए। उहाँले के भन्नुभयो? यो कुराको दोष तिमीहरूलाई नलागोस्। वाउ, परमेश्वरको महान मानिस। मलाई पद 17 मनपर्छ, तर प्रभु मेरो साथमा खडा हुनुभयो। त्यसैले उहाँ एक्लो रहनु भएन, किनकि उहाँले आफूले देख्न सक्ने भन्दा अदृश्य कुराहरूमा ध्यान दिनुभयो। दोस्रो कोरिन्थी 4 हेर्नुहोस्। के तपाईँ ठिक हुनुहुन्छ? बुझ्नु भएको छ? भन्नुहोस् न त म भाग्नेछु न त्याग्नेछु। म यो महलमा रहिरहने छैन। अझै पनि केही बाँकी छ। मेरो विचारमा तपाईँहरू कोही यहाँ आएर अलिकति हावा खान जरुरी छ। कहिलेकाहीँ हामीलाई यस्तो लाग्नेछ कि हाम्रो आगो निभ्नै लागेको छ र कोही आएर यसमा पवित्र आत्माको हावा फुकिदियोस् ताकि ज्वाला दन्कियोस्। मलाई यो पद 8 को सुरुवात मनपर्छ। दोस्रो कोरिन्थी 4:8, हामी सबैतिरबाट कष्टित दबावमा छौँ, तर किचेका र सबैतिरबाट समस्यामा छैनौँ। अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताएका छौँ, कठिन मार्गमा छौँ तर पनि त्यागेका छैनौँ, प्रहार गरेर ढलेका छौँ तर पनि नष्ट पारिएका छैनौँ। पद 18 हेर्नुहोस्, अनि यसमा लेखेको छ कि पद 18, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुराहरू क्षणिक, संक्षिप्त र उडिहाल्ने। उहाँले के भन्नुभएको हो थाहा छ? हामीले देख्न सकिने सबै कुरा बिग्रिने र नष्ट हुने र बिलाउने छ र हामीले देख्न सकिने कुरामा कम मात्र ध्यान दिए पुग्छ र अझ बढी विश्वासको दृष्टि राख्न जरुरी छ। के मेरो पक्षमा कसैले केही गरिदिनुहुनेछ? अर्को पटक तपाईँलाई हताश, निराश र उदेक महसुस हुन थाल्यो भने अनि छोड्न र त्याग्न मन लाग्यो भने केही क्षणको लागि शान्त बस्नुहोस् परमेश्वरको साथमा अनि आफ्नो मनलाई शान्त राख्नुहोस् र हृदयमा हेर्नुहोस्। यदि तपाईँ इसाई हुनुहुन्छ भने तपाईँ भित्र ख्रिस्ट रहनुहुन्छ र तपाईँले वचन जान्नुभएको हुनुपर्छ। म तपाईँको हृदयमा भइरहेको कुरा भन्न सक्छु र अर्को पटक तपाईँको शिर हल्लेर यसो भन्नेछ, तिमी खराब छौ, तिमी ठिक छैनौ, असफल हुन्छौ, तिमीले सबथोक मैलो बनायौ, तिमीले केही गर्न सक्दैनौ। तपाईँले आफ्नो मनलाई एकछिन शान्त बनाउनुहोस् र भन्नुहोस्, परमेश्वर तपाईँ के भन्नुभएको हो? मैले यस्तै भन्ने गरेको छु। परमेश्वर तपाईँले यो के भन्नुभएको? उहाँले भन्नुभएको सुन्नेछु, तिमी अमूल्य छौ, तिम्रो निम्ति मसित भलाइको योजना छ। तिमी मूल्यवान छौ। तिमीले गरेको गल्ती तर तिमी छोडेर नभागेसम्म असफल हुने छैनौ। परमेश्वरसित तपाईँको निम्ति जवाब छ, तर त्यसलाई सुन्न जान्नुपर्छ। शैतानले बोल्ने झुट सुन्न छोड्नुपर्छ। तपाईँले कसलाई सुन्दै हुनुहुन्छ? तपाईँले कसलाई सुन्दै हुनुहुन्छ? जब हामीलाई त्याग्ने वा छोड्ने मन हुन्छ त्यति बेला शैतानलाई सुनिरहेका हुन्छौँ। हामी हताश वा निराश हुन्छौँ भने त्यति बेला पनि शैतानलाई नै सुनिरहेका हुन्छौँ। आमेन। शैतानको कुरा नसुन्नुहोस्, परमेश्वरको कुरा मात्र सुन्नुहोस्। परमेश्वरले भन्नुहुनेछ कि शैतानको कुरा नसुन, अनि मात्र तिम्रो भलो हुनेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अन्तसम्म रहिरहन्छ। म के भन्छु भने मैले बाइबलका केही व्यक्तिबारे सोचेकी छु जसलाई हामी नायक भन्ने गर्छौँ, जसले साँच्चै नै एक्लोपनामा बिताएका छन्। उनीहरूको सूची त्यति लामो छैन। एक्लोपना के तपाईँलाई थाहा छ? उपाय हाम्रै अगाडि छ र त्यति खराब पनि छैन। यदि तपाईँले मलाई केही भएको छ भन्नुभयो भने तपाईँले प्रसन्न हुने बाटो पाउनुहुनेछ, किनभने तपाईँ यसो भन्नु भएन भने म त यसैमा अल्झेँ। अगाडि बढिरहनु भनेको प्रगति गर्नु हो र म अगाडि बढ्दैछु भनेको अर्कोतिरबाट निस्कनु पनि हो। त्यसैले अर्कोपल्ट कसैले यो भन्दा ध्यान दिनुहोस् कि तपाईँलाई कस्तो छ र भन्नुहोस् म अगाडि बढ्दैछु र यसलाई हताशको होइन आनन्दको रूप दिनुहोस्। मैले पनि कहिलेकाहीँ यस्तै गर्ने गर्छु र अगाडि बढ्ने गर्छु। म अगाडि बढेर अर्कोतिरबाट निस्कन्छु। म यो कुरा बुझ्न सक्दिनँ तर मलाई विश्वास छ कि परमेश्वरले यसमा भलो गर्नुहुनेछ र मैले सुरु गर्दाको क्षण अहिले भन्दा बढी असल व्यक्ति बन्न सकेको छु। परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने विश्वास छ भने परमेश्वरसित तपाईँको भलाइको योजना छ। परमेश्वरसित भलाइको योजना छ र सब थोक बिस्तारै बदलिनेछ र यी सब पहिलेकै रूपमा रहिरहने छैन। तपाईँ परमेश्वरसित रहन सक्नुहुन्न र केही परिवर्तन पनि नभई बस्दैन। मैले भने कि तपाईँ परमेश्वरसित रहन र परिवर्तन नभई बस्न सक्नुहुन्न। तपाईँ बदलिँदै हुनुहुन्छ र परिस्थिति पनि बदलिँदैछ। तपाईँको प्रार्थनाले काम गर्दैछ र नतिजा पनि देखिरहनु भएको छ। तपाईँको जीवनमा उदासीको भाव रहन नदिनुहोस्। सधैँ आफैमा प्रसन्न रहनुहोस्। आफूलाई मैलमुक्त राख्नुहोस्। आफैलाई अलि झार्नुहोस्। कतै जानुभए कसैलाई आशिष दिनुहोस्। यदि तपाईँले अरूको लागि केही गर्नुभयो भने तपाईँको आनन्दको स्तर पनि बढ्नेछ। आमेन। कुनै कुनै मानिसहरूबारे एकपटक सोचौँ। दाउदलाई कसरी छोडे? मलाई आश्चर्य लाग्छ कि साउलले उहाँको हत्या गर्न खोज्दा उहाँ कसरी एक्लै ओडारमा लुक्नुभयो होला। मलाई आश्चर्य लाग्छ कि दाउदका आफ्नै पुत्र अब्सालोमले उहाँबाट सिंहासन खोज्दा कस्तो भयो होला। यानि तपाईँको विरुद्ध कोही आउन र काम खोज्नु एउटा कुरा हो भने आफ्नै छोराले यस्तो गर्नु अर्को कुरा हो। अब्राहमले घर छोड्नु पर्दाको अवस्था कस्तो थियो होला? यो कुरा हामीले परमेश्वरबाट सुनेका थियौँ। आफ्नो पिताको घर र सबै सुविधा छोड अनि मैले बताएको ठाउँमा जाऊ। यो पढ्नुको अर्कै आनन्द छ। तर यसबारे सोच्नुहोस्, सब थोक छोड, तिमीले जानेको सब थोक छोड, तिमीलाई सहज लाग्ने सब थोक छोड र यसै गरी म यो भन्दिनँ तपाईँ कहीँ जानुहोस्। तपाईँ केवल आफ्नो पोको पन्तेरो बोक्नुहोस् र मैले तपाईँलाई बाटो देखाइदिनेछु। उहाँसित परमेश्वरको वचन छ, तर यो अदृश्य छ, यो उहाँको हातैमा छैन। तर उहाँले त्यस्तो कुरा देख्नु भएको छ जुन हामी देख्न सक्दैनौँ। म फेरि भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो समस्यालाई जति धेरै हेर्नुहुन्छ त्यति नै तपाईँको समस्या विकराल बन्दै जानेछ। तपाईँले आफ्नो गल्तीतिर ध्यान दिन थाल्नु भए पनि मेरो त मुखै ठुलो छ, मेरो त स्वभावै खराब छ, म यो हुँ, म त्यो हुँ, वा त्यो हुँ, म त्यो हुँ, अरू केही हुँ। यसबारे जति धेरै सोच्नुहुन्छ, जति धेरै कुरा गर्नुहुनेछ, जति धेरै युद्ध गर्नुहुनेछ, त्यो दैत्य झन विकराल बन्दै जानेछ। तपाईँले यसलाई परमेश्वरमा छोडिदिनुहोस् र आफ्नो जीवनमा परमेश्वरलाई रहन दिनुहोस्। तपाईँ अरूलाई सघाउनेमा व्यस्त हुनुहुन्छ र यसो गर्नुहुँदा तपाईँले एक दिन भन्नुहुनेछ कि वाउ, अब म यस्तो गर्दिनँ, अनि परमेश्वर महिमित हुनुहुनेछ। उहाँले चाहनुभएको यही नै हो। मेरो कुरा कतिजनाले बुझ्नुभयो? येशू मर्नुभयो ताकि तपाईँले आनन्द मनाउन सक्नुहोस्। यो होइन कि तपाईँ सधैँ दुःख मनाइरहनुहोस्।
के मलाई सुन्दै हुनुहुन्छ? येशू मर्नुभयो ताकि तपाईँले आनन्द मनाउन सक्नुहोस्, यो होइन कि तपाईँ सधैँ दुःख मनाइरहनुहोस्। मेरो बालबच्चा देखेर दिक्क भइसके, मेरो श्रीमान देखेर वाक्क भइसके, म अलि उग्र भएँ किनभने मसित पैसा छैन, मेरो जागिर मन परेन, घर मन परेन, न्या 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 न्या। त्यसपछि अचानक सूर्य उदाउनेछ, मण्डली जाने बाटो यही हो, मण्डली जाने बाटो यही हो। जब मण्डलीको काम सिद्धिनेछ, घर फर्कने बाटो यही हो, अर्को हप्ताको लागि तयार हुनु छ। आउनुहोस्, हामीलाई जीवन चाहिएको छ, हामीलाई साँच्चैको जीवन चाहिएको छ। हामीले विश्वासको दृष्टिले हेर्ने गर्नुपर्छ, विश्वासको कानले सुन्ने गर्नुपर्छ। परमेश्वर भनेको परमेश्वर हो, त्यही काम लाग्छ। म हन्नानबारे सोच्ने गर्छु, उनले बालबच्चा देख्दा आफूलाई एक्लो महसुस गर्नेछ किनकि उसको बच्चा छैन। तपाईँ चाहे जुनसुकै अवस्थामा किन नआउनुहोस्, तपाईँले बाइबलमा यसको उदाहरण पाउनुहुनेछ। अनि एस्तेरबारे नि, म एस्तेरबारे सोध्छु। उनी यहुदी दासी हुन्, मलाई लाग्दैन कि उनी धेरै ठुली थिइन्, मलाई थाहा छैन। मेरो विचारमा उनी करिब 20 वर्षकी हुँदो हो, तर उनको उमेर मलाई थाहा छैन। मलाई लाग्छ कि उनले केही योजना बनाएकी थिइन् र अनायासै परमेश्वरबाट उनको योजनामा हस्तक्षेप गर्नुभयो र उनलाई यस्तो अवस्थामा पुर्याइदिनु भयो जहाँ यहुदी दासीहरू रहन चाहन्छन् र त्यो साह्रै हताश, निराश र खतरनाक अवस्था थियो। मलाई लाग्छ कि उनले आफू नितान्त एक्लो महसुस गरिन्। अनि रुथ नि केही गुमेको कुरा गर्दै हुनुहुन्थ्यो। उनको श्रीमान, उनको देवर अनि ससुरो सबैको एक दिन मृत्यु भयो अनि उनको नन्दले सबै जिम्मा लिए। अचानकै 6जनाको परिवारमा 2जना मात्र बाँकी रहे। उनी र सासु आमासित पैसा थिएन, केही पनि थिएन, न भोजन नै थियो। उनको सासु आमा आफ्नै पुरानो घरतिर फर्किन्, त्यसैले रुथको लागि त्यो ठाउँ अपरिचित बन्यो। अनि त्यसपछि उनी खेतहरूमा गएर कटनी गर्नेहरूले छोडेर गएको अन्नहरू बटुल्न थालिन् र उनले त्यहाँ अरूले छोडेर गएको खानेकुराहरू खानु पर्यो। तर अन्त्यमा कसैले त मेरो कुरा सुनिदियो, तर अझै धेरै बाँकी छ। तर अन्त्यमा उनले सहरको सबैभन्दा धनी व्यक्तिसँग बिहे गरिन्। अनि योसेफ नि दासत्वको लागि बेचिए, उनले गर्दै नगरेको दोषको लागि 13 वर्ष कैदमा थुनिए। तर अन्त्यमा परमेश्वरसित तपाईँको भलाइको योजना छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। अहिले तपाईँलाई चोट परेको छ, तपाईँको जीवनबाट केही गुमेको छ भनी सोच्नुहोला कि हो जोइस, मलाई लाग्दैन मेरो जीवनमा भलाइको योजना परमेश्वरसित छ, तर उहाँसित छ भनी नबिर्सौँ। उहाँले भन्नुभएको छ अनि उहाँ सधैँ सत्य बोल्नुहुन्छ। एक्लै बसेर पीडा सहनु पर्दैन। परमेश्वरसित तपाईँको लागि विशेष कुराहरू छन्।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।